पशु चौपायामा देखिएको विकराल बाँझोपन समस्या समाधान र स्वास्थ्य प्रवर्धनका लागि झापाको हल्दिबारी गाउँपालिकाले 3 दिने बाँझोपन निवारण शिविर कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यक्रमको आयोजनामा संकल्प एग्रोटेक प्राली सुन्दर हरैचाको प्राविधिक सहयोग रहेको थियो। यस कार्यक्रमको मुख्य उद्देश्य बाँझोपनको समस्या भएका पशुपालकलाई निशुल्क स्वास्थ्य परीक्षण र परामर्श सेवा उपलब्ध गराउने रहेको थियो। पालिकाले कार्यक्रममा विशेष गरी किसानका गोठ र विभिन्न व्यावसायिक फर्ममा पशुपालकलाई लक्षित गरिएको थियो, जसले आफ्ना पशुको बाँझोपन समस्याबारे जानकारी प्राप्त गर्ने उद्देश्य रहेको थियो। संकल्प एग्रोटेक प्रालीका प्रमुख तथा प्रबन्ध निर्देशक सुरेश प्रसाद रेग्मीले स्वास्थ्य परीक्षणले पशुको प्रजनन स्वास्थ्यको जटिलता, आर्थिक क्षति र बाँझोपनका कारण र त्यसको उपचारका विभिन्न उपायहरूका बारेमा पशुपालकलाई सन्देशमूलक जानकारी गराएको बताएका छन्। सञ्चालक रेग्मीले कार्यक्रमको दौरान पशुपालकले विशेषज्ञ डाक्टरहरूबाट प्रत्यक्ष परामर्श तथा अत्याधुनिक अल्ट्रासाउन्ड मेसिनको सहयोगबाट चेक जाँच र आवश्यक औषधि उपचार सेवा दिएको बताएका छन्।
कुरा त यो ग्रामीण क्षेत्र एकदमै दक्षिणी झापामा पनि तपाईँहरूले किसानलाई चाहिँ राम्रो सुविधा दिनुभएको रहेछ। किसानको मर्मलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरिएको छ। सबैबाट राम्रो फिडब्याक पाएको छौँ, यो सकारात्मक पक्ष छ। दोस्रो, यो हरेक वडामा चाहिँ प्राविधिकहरूलाई बाँडफाँड गरिदिनु भएको रहेछ, सबैतिर राम्रो छ। जस्तो 4को छुट्टै होइन, 5 नम्बर छुट्टैले हेर्ने प्राविधिक हिसाबको कुरा गरिरहेको छु, त्यो ठिक छ।
हल्दिबारी गाउँपालिकाकी पशु शाखा प्रमुख सानुमाया श्रेष्ठले किसानहरू पशु चौपायाको उच्च प्रविधिबाट भिडियो एक्सरे मेसिन प्रयोग गरी धेरै 14औं 15औं पटक उल्टी गर्ने समस्या भएको, महँगो पशु बेच्ने पनि मुस्लिम समुदायलाई बेच्नु पर्नेमा कुनैमा सामान्य समस्या भए पनि सही उपचार नपाएर किसानहरू चिन्तित थिए र यो शिविरले किसानहरूको समस्या हल गर्ने बताएकी छिन्।
पाउनुभएको किसानहरूको चाहिँ हामीले एकदम उच्च प्रविधिद्वारा भिडियो एक्सरेबाट हामीले त्यो मेसिन सहितको उपयोग गरेर चाहिँ हामीले किसानहरूको धेरैभन्दा धेरै 14 पटक 15 पटकसम्म उल्टिरहने समस्या भएको अनि कति चाहिँ अब एकदम महँगो गाई बेच्न पनि एकदम सस्तो मूल्यमा जाने मियाले नै लाने र त्यत्तिकै दिन पनि नसकिने खालको गाईहरूमा चाहिँ हामीले कुनैमा एकदम सामान्य समस्या भए पनि त्यसलाई चाहिँ अब सही डायग्नोसिस नहुँदाखेरि चाहिँ किसानहरूले ठुलो समस्या झेलिरहनु परेको र ठुलो आर्थिक भार बेहोरिनु परिराखेको अवस्थामा चाहिँ हामीले जुन विज्ञ टिमहरू ल्याएर चाहिँ हामीले त्यसको डायग्नोसिस गरेका छौँ। आशा छ अघिल्लो वर्षहरूमा नि धेरै चाहिँ राम्रो भइरहेको छ र यो वर्ष पनि अब हामीले अहिलेसम्मकोमा चाहिँ अघिल्लो वर्षभन्दा यो वर्ष अझ राम्रो चाहिँ हामीले भइरहेको चाहिँ हामीले पाएका छौँ।
पालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङदेनले थोरै बजेटमा यो सानो प्रयास मात्र हो, सुरुवात गर्ने र किसानहरूका लागि सचेतनामूलक सन्देश पनि रहेको बताए। सधैँ सरकारले जनताको घर घरमा पुर्याउन सक्दैन, जसले यो शिविरबाट सेवा लिएका छन् र त्यो कृषकले छिमेकीको समस्या जानकारी र सचेतना दिन समेत आग्रह गरे।
प्रयास गरेका छौँ सकेसम्म। अब हामीसँग बजेट अब प्रशस्तै छैन, भए त सबैलाई पुर्याउँ भन्ने हो। तथापि पनि के हो भन्दाखेरि यो चाहिँ यो थोरै पैसाले भए पनि यो सुरुवात गर्ने, अनि सुरुवात यो विगतमा पनि गरेको थियो होइन, गर्ने, त्यसको साथसाथै यो अवेरनेस पनि हो क्या। सधैँ सरकारले सबैलाई चाहिँ डोर टु डोर त पुर्याउन सक्दैन, तर जो जसले चाहिँ सेवा ल्याएको छ त्यो मान्छेले सिकेर पल्लो छिमेकीलाई नि ए यस्तो हुँदो रहेछ भनेर जानकारी र सचेतना पनि हो होइन, त्यो अवेरनेस पनि गराउनुपर्छ। र।
पालिकाका 5वटै वडाका 50वटा साना कृषकहरूको घर दैलो र 10 व्यावसायिक फर्मका लगभग 65 समस्याग्रस्त ठूला पशु चौपायालाई विज्ञ पशु चिकित्सक टोली उपचार गरी कृषकहरू अभियानप्रति खुसी भएका छन्।